साथीहरू, यहाँ मुरब्बा बनाउनको लागि मैले यसरी आँप लिएर आएछु। हेर्नु त, यिनी आँपको मुरब्बा कति हुनेछ। हजुरहरूलाई मैले मुरब्बा अब यसरी ल्याइसकेपछि यसलाई धुनु पर्यो, अनि बोक्रा तासेर अनि एकछिन घाममा सुकाउनु पर्यो। अलिअलि ओइल आएपछि अलि बिसेको हुन्छ होइन। त्यही भएर अब मैले आँपको बोक्रा तास्दैछु। अब तास्न जान्छु अनि हजुरहरूलाई तासेर सुकाएर बनाएको पनि देखाउने छु है साथीहरू। यी कति ठुलो आँप छन् हेर्नु त, यी कति ठुलो छ कि आँप त, कति ठुल्ठुला छन्। छोरीले यसरी देखाइछन्, यस्तो ठुला छन्। मैले हजुरलाई यहाँ मुरब्बा कसरी बनाउने मेरो तरिका मैले देखाउँदै गर्छु है साथीहरू। हस् साथीहरू, मैले आँप पखाल्न थालेँ। धोएर यहाँ बोक्रा तास्नु पऱ्यो अनि घाममा सुकाउनु पऱ्यो। मैले यहाँ धुन लागेको छु है आँप। साथीहरू, हेर्नु त कति राम्रो, कति ठुला छन् कि आँप। हेर्नु त कति ठुल्ठुला छन्। आधा किलोको त छ कि एउटै। कति राम्रो आँप रहेछन् कि। कस्तो रहेछ त भित्रबाट खोया पसेको कि पसेको छैन, काटेर हेरौँला है त। ल हतार भइसक्यो कि काटेर हेर्नुलाई। तास्न लगाइसकेँ मैले आँप साथीहरू। भित्र खोया पसेको कि पसेको छैन है, मैले सुरु गरिसकेँ है तास्न पनि। कस्तो छ त भित्र खोया पसेको कि पसेको छैन। अलि बाक्लो तासेँ कि मैले। कस्तो छ है, खोया पसेको कि पसेको छैन है? ए पसेको रहेछ क्या हो, पसेको रहेछ, पसेको रहेछ। यसलाई ऊ चाहिन्छ नि, ठेलामा ठ्याकठ्याक बनाउनु पर्छ। अलिअलि पसेको, यत्तिको त चाहिन्छ, ठिक्क रहेछ, ठिक्क भएको रहेछ है। मुरब्बा बनाउनुलाई ठिक्क रहेछ है। यता मुरब्बाको लागि मैले यहाँ जिरा भुटेर पिस्दैछु साथीहरू। अब जिरा भुट्छु, जिरा भुटेपछि महँगो बसाउँछ, मिठो हुन्छ। त्यही भएर यो चलाउनु फेरि जिरा भुट्न गइरहेको छु म फेरि साथीहरू। जिरा भुटेर पिस्ने भने महँगो मिठो बास्ना आउँछ, त्यही भएर जिरा हल्का भुटेर पिस्नुपर्छ। त्यो पाँच फोरन त मलाई खासै मन पर्दैन, हँसको खासै मन पर्दैन। त्यही मेथी अनि यो जिरा सिरा अनि भेली राखेर पकाउने भने त्यसै टेस्टी हुन्छ, मिठो हुन्छ। उछिट्टी भइसक्यो कि तातो सक्यो होला। नजिकै देखाएको कसरी हेर, पसिना, यो गर्मी कति छ, पसिना आएको साथीहरू। यति पसिना आउँदैन, खानु पऱ्यो, बनाउनै पऱ्यो, के गर्नु, भइसक्यो अब ल भयो है। जिरा भुटिसक्यो, अब पिस्नु पऱ्यो यसलाई। अब पिस्नलाई त सिलौटा नानी मिस्कर बिग्रेछ क्या, बिग्रेछ जस्तो लाग्यो। जिरा पिस्न गइरहेको छु, मिस्करले अलि साथ दिएन, मिस्कर बिग्रेछ हाम्रो। त्यसो गर्दाखेरि सिलौटामा पिस्न पऱ्यो भन्ने सिलौटामा पिस्न लागेको छु। अब भुटेको जिरा त सजिलै हुन्छ पिस्न नि, उल्टाउँछ नि क्या। बसाल्छ कि पिसेर बनाउने होइन। त्यो पाँच फोरन राखेर खासै मन पर्दैन क्या मलाई। मनपर्छ नानी तिमीलाई? आमालाई मनपर्छ? म खासै रुचाउन्न त्यो पाँच फोरनमा पनि ऊ हुन्छ के, त्यही के भन्छ मेथी सेथी तिनै त हुने हो कि।
ठिकै हुन्छ।
पाँच फोरन भनेको के हो मम्मी?
पाँच थर हुन्छ त्यहाँ सामान, तर यिनै हो के, तोरी सोरी मेथी अनि अरू के के हुन्छ के। मैले त्यो खासै मैले रुचाउन्न कि, हँसको मन पर्दैन मलाई। जिरा भुटेर पिसेर जिरा राख्ने, नुन खुर्सानी राख्यो, पिरो गरायो अनि के भन्छ अरे भेली राखेपछि त्यसै मिठो हुन्छ एकछिन पकाएपछि। आमाले भेली काट्न थाल्नुभयो उता साथीहरू, मुरब्बाको लागि भेली लिएर आएर काट्न थाल्नुभएछ। साथीहरू, अब मुरब्बा बनाउन थालेँ मैले। यो थोरै बनाउने, यति धेरै त बनाउने होइन, काटेर रेडी भइसक्यो।
आधा आज बनाउँछु मैले, आधा भोलि सुकाएर फेरि अर्को घान बनाउने हो। अर्कोचोटि दुईचोटि बनाउनु पर्ने भयो, किनकि यहाँ कराही पनि सानो छ र अर्को कुरो यो अब नसुकेको पनि अब त्यति धेरै समय रहन्न होला, त्यही भएर 2-4 दिनलाई खानको लागि थोरै अहिले बनाउन गइरहेको छु। यहाँ फेरि गुड छ, यो गुड छ, अनि त्यसपछि सुकेको खुर्सानी, अनि यो पिसेको जिरा, अनि यो मेथी, खुर्सानी बेसार त भइहाल्यो होइन। अनि तेल अब आगो सल्काउनु भयो है। म आगो सल्काएर कराही बसाल्छु। आगोमा बनाउँछु कि मैले आगोमा बसेर बनाउनु मन लाग्यो कि मलाई उभिन धौ भयो, ढाड दुख्छ, त्यसो गर्दाखेरि आगोमै बनाउँछु भनेर मैले आगो फुकीछु। गर्मी भए पनि ठिकै छ। अब तेल राख्न भयो, तेल त धेरै खासै चाहिन्न यसलाई। धेरै धेरै चाहिन्न कि तेल, धेरै भए पनि फेरि चिल्लो धेरै हुन्छ, सन्चो पनि गर्दैन। आगो त खुब राम्रोसँग बल्यो नि, सुकेका दाउरा छन्, राम्रोसँग बलेको छ। जति गर्मी भयो नि खानालाई त फेरि जाँडै निकाल्न पर्ने साथीहरू, के गर्ने, जाँगर त गर्नै पर्यो। गर्मी भयो भने खान त पर्यो होइन, गर्मीमा नखाएर बसेर त के गर्ने र खै। जिरा धेरै भएको यसमा राख्नु पर्यो कि यो डब्बामा। यति जिरा त चाहियो होला, फेरिलाई यति जिरा फेरिको लागि थोरै बनाउने हो, यत्रो बनाउने होइन। भोलि घाममा सुकाएर अलिअलि ओइलाएर बनाउनु पर्छ। अर्को त एक दुई दिनलाई खानको लागि यहाँ नानी आत्तिएर थोरै बनाउनु पर्यो भनेर थोरै बनाउनु लागेको छु। कस्तो हुन्छ हेरौँ। धनियाँ जिरा र मेथी पड्काउनु गइरहेको छु। ए यसरी चाहिँ मैले सुकेको खुर्सानी, बेसार त अहिले राख्नु होला, डढ्छ फेरि। बल्छ कि ठुल्ठुलै बनाउँछु मैले बल्ल भनेर। भोलि राख्ने पछिबाट है, आफ्नो आफ्नो तरिका हुन्छ, कुन तरिकाले पकाउनुहुन्छ साथीहरू हजुरहरूले। यो सबै त राख्ने होइन, पकाउने होइन। अरू त भोलि घाममा सुकाएर पकाउनु पर्ला नि, थोरै बनाउँछु विचार गर्नुको लागि होइन। फेरि छोरीले खान खोजिन्छ, अब ठिकै छ, थोरै बनाऊँ, अरू त फेरि बनाउँला भनेर बेसार अब राख्नु हुन्छ, डढ्छ कि भनेर। बेसार राख्नु पऱ्यो कि अब। आगो ठुलो भयो कि।
थोरै भयो।
हजुर।
आँप थोरै भयो।
आँप मैले नसुकाएको आँप भनेर बिग्रन्छ कि फेरि धेरै बनाएर भोलि अलिअलि ओइलाएर बनाउँला भनेर चाहिँ। दुई चार दिन छन् नभए राम्रो बनाउँला भनेर चाहिँ हुन्छ। 2-4 दिन यति भयो हुन्छ, भोलि सुकाउँदा फेरि राम्रो भएन भने घाममा सुकाएर फेरि बनाउँला कि अरू अर्को कराईमा नि अट्दैन सबै कि त कि फेरि राम्रो पनि हुन्न कि फेरि घाममा नसुकाएको हुन्न कि हुन्न।
हुन्छ।
बल्ल अहिले हो कि घाममा सुकाएर बनाइन्छ सधैँ, अहिले घाममा नसुकाइकन बनाइयो ह। कस्तो हुन्छ हेरौँ। नुन राख्दैछु साथीहरू, नुन त चाहिन्छ होला, अमिलालाई त अलि बढी चाहिन्छ, फेरि नुन त च्याप्पभन्दा बरु थप्ने जति भयो। अनि भुटेर पिसेको जिरा हो यो, भुटेर पिसेको जिरा। मलाई यो पाँच फोरन भन्दा बरु यो भुटेर पिसेको जिरा मनपर्छ। अनि त्यसपछि गुड राख्नुपर्छ। आफ्नो आफ्नो तरिका हुन्छ है पकाउने, कसरी पकाउनुहुन्छ हजुरहरूले।
अँ अँ
यो धेरै हुन्छ क्या यो भेली त हेर्नुभयो कि फेरि। यो पनि सँगसँगै पाक्छ अब। बढी त जान्न कि बढी खपाउँला होइन। अझै अब पछि कलर आउँछ कि त्यसको अहिले आममा। गुड पग्लेपछि कलर राम्रो देखिन्छ। भत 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 पाकिरहेछ है भेलीमा है। यसरी मजाले आगोमा ल्याएन त, मलाई आगोमा मनपर्छ। यसरी पाकिरहेछ मजाले। साथीहरू, हाम्रो मुरब्बा रेडी भयो है। कस्तो लाग्छ हजुरहरूलाई? लाइक कमेन्ट गर्नुहोला है। मैले बनाएको मुरब्बा यस्तो भएछ। यहाँ यो भित्रको यो हुन्छ नि अलि हाड हाड साह्रो, यो चुस्नको लागि एकदम राम्रो हुन्छ कि है। नि चुस्नलाई राम्रो हुन्छ गर्मी समयमा होइन। हजुरहरूलाई कस्तो लाग्छ, कस्तो छ हजुरहरूको तरिका र मेरो तरिका कस्तो भयो, लाइक कमेन्ट गर्नुहोला है। मलाई मेरो यो भिडियोलाई माया गरिदिनु होला भन्दै मैले यत्तिकैमा बन्द गर्छु है। हस् त साथीहरूलाई, हस् त, धन्यवाद।